घरको छत ढलान गर्दा कुन रेसियोमा चाहिँ सिमेन्ट, बालुवा र गिट्टीलाई मिसाउने, कस्तो खालको सिमेन्ट प्रयोग गर्नेदेखि अन्य के के कुरामा ध्यान दियो भने चाहिँ बलियो छतको निर्माण हुन्छ त। तपाईले घर निर्माण गर्नुभन्दा पहिला प्लानिङ गरेर घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई हामीले समेटेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 29। सबैभन्दा पहिला चाहिँ त्यहाँ बाँधिएको जुन डन्डीहरू हुन्छ त्यो चाहिँ ड्रइङ अनुसार छ वा छैन, त्यसै गरी अब सबै ठाउँमा चाहिँ एकदमै टाइटली बाइन्डिङ वायरले बानिएको छ वा छैन त्यो चेक गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब त्यसमा लगाएको जुन फर्मा हुन्छ त्यो पनि टाइट छ वा छैन, बलियोसँग लगाइएको छ वा छैन, टेका पनि अब त्यसमा बलियोसँग लगाइएको छ वा छैन, त्यस्तै अब त्यसमा चाहिँ कतै लिकेज छ वा छैन, यदि अब कतै जोइन्टहरू छ भने त्यहाँ चाहिँ राम्रोसँग टेपिङ गरेर अथवा सिल गरिएको छ वा छैन, यस्तो विभिन्न कुरामा ध्यान दिनुपर्छ। र त्यसै गरी अब त्यहाँ बिम त्यस्तै अब भर्याङमा चाहिँ 25 mm को कभर ब्लक र अब स्ल्याबको केसमा चाहिँ 20 mm को कभर ब्लक त्यसमा प्रयोग गरिएको छ वा छैन यो पनि हेर्नुपर्ने हुन्छ। र त्यसै गरी अब ढलान गर्नुभन्दा पहिला चाहिँ त्यहाँ ढलान गर्दाखेरि प्रयोग गरिने निर्माण सामग्रीको गुणस्तर कस्तो छ, विशेष गरी अब ढलानमा चाहिँ हामीले ओपिसी सिमेन्ट नै प्रयोग गर्छौँ र त्यो अब ओपिसी सिमेन्टको चाहिँ उत्पादन मिति कति छ र त्यो सिमेन्टको चाहिँ उत्पादन मिति 3 महिना नागेको हुनु हुँदैन। र त्यसै गरी अब त्यो सिमेन्टमा चाहिँ केही डल्लाहरू परेको पनि हुनु हुँदैन। त्यस्तै अब अन्य गिट्टी बालुवाहरूमा पनि त्यहाँ केही इम्प्युरिटिजहरू छन् वा छैनन्, यदि अब त्यस्तो इम्प्युरिटिजहरू छन् भने चाहिँ पछि अब ढलानमा क्र्याक आउने समस्या देखिन्छ, त्यसैले चाहिँ त्यहाँ केही फोहोर माटोहरू मिसिएको चाहिँ हुनु हुँदैन। यसरी अब सम्पूर्ण निर्माण सामग्रीहरू चाहिँ राम्रो छ, राम्रो गुणस्तरको छन् भने चाहिँ त्यसलाई हामीले अब रेसिडेन्सियल बिल्डिङमा धेरैजसो M20 ग्रेडको चाहिँ कङ्क्रिटिङ गर्छौँ। यो M20 भनेको चाहिँ 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग गिट्टी मिसिएको मसला हो। र अब यसलाई चाहिँ हामीले मिक्स गर्नको लागि यदि म्यानुअल्ली त्यहाँ मिक्स गरिँदैछ भने पहिला ड्राई मिक्सिङ राम्रोसँग गरेर फेरि त्यसमा पानी हालेर मिक्स गर्न सक्छौँ, अथवा चाहिँ हामीले डाइरेक्ट यो मिक्सरहरू देखिएको हुन्छ जुन यही मिक्सरमै राखेर पनि त्यहाँ राम्रोसँग मिक्स गरिसकेपछि त्यसलाई चाहिँ अब लेयर बाई लेयर कम्प्याक्ट गर्नुपर्ने हुन्छ। लेयर बाई लेयर राख्दै भाइब्रेसन दिँदै 10 देखि 15 सेकेन्डसम्म मात्र एउटामा भाइब्रेसन दियो भने चाहिँ त्यहाँभित्र भएको जुन ग्याप हुन्छ त्यो पनि निस्किन्छ, पछि अब हनीकमहरू देखिँदैन। र अब त्योभन्दा बढी समयसम्म भाइब्रेसन एकै ठाउँमा दिइराख्यो भने चाहिँ त्यहाँ अब स्लरी निस्किने, पानी पानी चाहिँ माथि हुने, ब्लिडिङ हुने यस्तो समस्या पनि देखिन्छ। र यसरी अब ढलान गर्दा चाहिँ हामीले कति मोटाइको गर्ने, विशेष गरी हामीले स्ल्याबमा चाहिँ अब 5 इन्चको ढलान गरिराखेको हुन्छौँ। त्यस्तै अब भर्याङको जुन वेस्ट स्ल्याब हुन्छ त्यसमा चाहिँ 6 इन्चको ढलान र अब बिमको केसमा चाहिँ हामीले 9 देखि 10 बाई 14 सम्मको चाहिँ हामीले बिमको ढलान गरिएको हुन्छ। यो कुरा चाहिँ हाम्रो स्ट्रक्चरल ड्रइङमा पनि हुन्छ, स्ट्रक्चरल रिपोर्टमा पनि हाम्रो चाहिँ अब कति थिकनेसको राख्ने भन्ने कुरा उल्लेख गरिएको हुन्छ। र यसरी अब प्रपरली सबै गुणस्तरीय मेटेरियलहरू प्रयोग गरेर त्यस्तै अब राम्रोसँग चाहिँ त्यसलाई ढलान गरियो भने चाहिँ त्यो बलियो गराउनको लागि अझै त्यसलाई चाहिँ राम्रोसँग क्युरिङ पनि गर्नुपर्ने हुन्छ। क्युरिङ चाहिँ हामीले नर्मल्ली ढलान गरेको 24 घन्टापछि सुरु गर्न सक्छौँ। र अब यस्तो बिम, स्ल्याब, स्टेयरकेसहरू जस्तो ठाउँमा चाहिँ हामीले 7 देखि कम्तीमा पनि 14 दिनसम्म चाहिँ क्युरिङ गर्यो भने चाहिँ यसको राम्रो स्ट्रेन्थ आउँछ। र यो क्युरिङ गर्दा चाहिँ हामीले छतमा पोन्डिङ गरेर त्यहाँ चाहिँ हामीले सानो सानो तालहरू बनाएर राम्रोसँग कम्तीमा 14 दिनसम्म त्यहाँ क्युरिङ गऱ्यौँ भने चाहिँ त्यसको स्ट्रेन्थ राम्रो आउँछ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 29। र यसपछि तपाईँले अब बलियो इँटाको वाल लगाउन चाहिँ के के कुरामा ध्यान दिने, के के गर्न सकिन्छ यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले अब तपाईँलाई यो वाल लगाउने सम्बन्धी केही जिज्ञासा छ भने त्यसलाई कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको पनि हामीले उत्तर ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा वाल लेख्न सक्नुहुन्छ।